तपाईँको उम्मेदवारी काठमाडौं क्षेत्र नम्बर १ लाई किन जरुरत पर्यो र तपाईँको पार्टीलाई किन जरुरत पर्यो, तपाईँको उम्मेदवारी किन?
यो क्षेत्र भनेको हजुर हामी जन्मेको, म जन्मेको, म हुर्केको, म खेलेको ठाउँ हो यो। यो क्षेत्रको भूगोलसँग, माटोसँग म नजदिकै, मैले यसमा नजदिकैसँग माटो सुँघेको छु। यो क्षेत्रको समस्याहरू, यो क्षेत्रका बासिन्दाहरूको समस्याहरू र मेरो समस्याहरू एउटै छ। यो क्षेत्रमा जुन धारामा पानी झर्छ, मेरो घरमा पनि त्यही धारामा पानी झर्छ। यो क्षेत्रमा बत्ती जाँदा, हाम्रो ठाउँमा बत्ती जाँदा जुन बत्ती जान्छ हाम्रो पनि मेरो पनि जान्छ।
23 गतेको त्यो बर्बरताको साक्षी क्षेत्र नम्बर 1 हो र त्यो बर्बरता अब दोहोरिन हुँदैन भनेर पनि उम्मेदवारी हो। एक सुशासनको लागि उम्मेदवारी हो, भ्रष्टाचार विरुद्ध प्रणालीगत सुधारको लागि उम्मेदवारी हो।
रविन्द्र मिश्रजी, तपाईँको उम्मेदवारी काठमाडौं क्षेत्र नम्बर १ मा किन?
काठमाडौं क्षेत्र नम्बर १ को उम्मेदवारीलाई तपाईँले मेरो राष्ट्रिय आकांक्षासँग जोडेर हेर्नुपर्छ। एकजना सांसद सशक्त भयो भने कसरी आफू उदाहरण बनेर देखाउन सक्छ भनेर त्यो उदाहरण प्रस्तुत गर्न सकिने त्यो क्षेत्र हो।